उज्यालो नेपाल पार्टी घोषणामा कुलमान घिसिङले भने अब देशकै नेतृत्व गर्नुपर्ला जस्तो छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा 3वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका कुलमान घिसिङ एउटा नयाँ राजनीतिक दलको घोषणा सभामा उपस्थित भएका छन्। बुधबार औपचारिक घोषणा गरिएको उज्यालो नेपाल पार्टीमा यसअघि दुई कार्यकाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेका घिसिङ प्रमुख अतिथि थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री रहेका घिसिङ उक्त बलको कुनै पनि समितिमा भने छैनन्। घिसिङकै संरक्षकत्वमा गठन भएको भनिएको उक्त दलमा उनी आगामी चुनावमा उम्मेदवारी दिएपछि मात्रै खुलेर सक्रिय हुने दाबी दलका नेताहरूले गरेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्याय छन्। अब देशकै नेतृत्व। ऊर्जा मन्त्री घिसिङले उज्यालो नेपाल पार्टीमा आफ्नो आबद्धता रहे नरहेको बारे भने केही खुलाएनन्। आफूले 30 वर्षदेखि सहकार्य गरिरहेका पूर्व सचिव उपाध्यायले पार्टी खोल्दा गर्व लागेर आफू घोषणा सभामा आएको घिसिङले बताए। उनले विगत 8 वर्षदेखि आफू लगायतले चलाइरहेको उज्यालो अभियानलाई उपाध्यायले पार्टीमा रूपान्तरण गरेकोमा धन्यवाद पनि दिए।